हामी वचन सुरु गर्नेछौँ। यूहन्ना 14 किताब 1 अध्यायको 14 अध्यायको 1, 2, 3 मा यसो लेखेको छ, तिमीहरूको हृदय व्याकुल नहोस्, तृषित नहोस्, चिन्तामा नपर्नु, तिमीहरू परमेश्वरमाथि भरोसा गर्दछौ, म माथि पनि भरोसा गर, विश्वास गर। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै नै छन्। ठाउँहरू रेन्टको घरहरू होइन, बस्ने ठाउँहरू धेरै छन्। त्यसो नभए के म तिमीलाई भन्ने थिएँ र कि म तिमीहरूका निम्ति ठाउँ तयार पार्न गइरहेको छु, अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। हालेलुया। यहाँनिर यीशु ख्रीष्टले एउटा प्रतिज्ञा गर्नुभयो चेलाहरूलाई, अब मेरो तिमीहरूलाई छाडेर जाने समय आएको छ, तर तिमीहरूको हृदय व्याकुल नहोस्, निराश नहुनु, तर म त्यसै गएको होइन, म तिमीहरूको लागि घरहरू, मेन्सनहरू, ठाउँहरू तयार पार्न गएको। तर जब म ठाउँहरू तयार पार्छु, म तिमीहरू कहाँ फर्केर आउनेछु र म तिमीहरूलाई आफू कहाँ खिच्नेछु, यहाँ लैजानेछु भनेको छ। तर यो एक्ज्याक्टमा चाहिँ खिच्नेछु भनेको, चुम्बकले फलामको टुक्रालाई आफूतिर खिचे जस्तै, र त्यहाँ तिमीहरू पनि हुनेछौ। हालेलुया। यीशु ख्रीष्टले शरीरमा हुँदाखेरि नै अगाडि नै एउटा विगतमा घट्ने, भविष्यमा घट्ने एउटा स्पिरिचुअल एउटा इभेन्टको बारेमा उहाँले चेलाहरूलाई वचनको प्रकाश दिइसक्नु भएको थियो र यसलाई चाहिँ ऱ्याप्चर अथवा उठाइ लगिनु भनिन्छ। तपाईँलाई मैले लास्ट विक पनि भनेको छु, बाइबलमा जब हामीले प्रभुको आगमनको कुरा गर्छौँ, पुरानो करारमा पनि प्रभुको आगमनको कुरा गरेको छ। पहिलो आगमनको, दोस्रो आगमनको र दोस्रो आगमनको बिचमा एउटा इभेन्ट हुन्छ, त्यसलाई चाहिँ ऱ्याप्चर भनिन्छ, होरपाजो भनेको छ अथवा त्यसलाई नेपालीमा उठाइ लगिनु भनेको छ। हालेलुया। यीशु ख्रीष्ट हामीहरूलाई लिनुको लागि आउँदै हुनुहुन्छ। चिन्हहरू हाम्रो आँखा अगाडि छ, घटनाहरू हाम्रो आँखा अगाडि छ, युद्धहरू हामीले आँखा अगाडि देखिरहेको छु। अहिले यो अमेरिका र इरानको सिज फायर भइरहेको छ, युद्ध विराम भइरहेको छ, तर अन्ली 2 हप्ताका लागि। प्रार्थना गरौँ अझै शान्ति भइरहेको होस्। हालेलुया। तर तपाईँलाई थाहा छ, यता अमेरिका र इरान युद्धको 2 हप्ताको विराममा त प्रवेश गर्यो, तर फेरि उता फेरि इजरायलले फेरि लेबनानलाई फेरि आक्रमण गरिरहेको छ। भनेपछि नि संसारमा हामीले आजको दिनभन्दा पहिले कहिले पनि यति साह्रो सुनेको थिएन होला, तर अहिले युद्धहरू हाम्रै आँखा वरिपरि भइरहेको छ। अनि यो कुराले चाहिँ खालि हामीलाई एउटा त्यो फेसबुक अन गर्ने, न्युज हेर्ने मात्र बनाउनु हुँदैन। यसलाई चाहिँ हामीले नि एउटा हाम्रो आत्मिक जीवनलाई नि अझै अगाडि बढ्नुको लागि चाहिँ सहायता गर्नुपर्छ। हाम्रो प्रभु येशू हामीलाई लिनुको लागि आउँदै हुनुहुन्छ। आमेन। नेक्स्ट भर्स हामी हेर्नेछौँ पहिलो थेसलोनिकीको किताब 4 अध्यायको 13, 14, 15, 16। तर भाइ हो, सुती गएकाहरूको विषयमा तिमीहरू अन्जान बस भन्ने हामी इच्छा गर्दैनौँ। अन्जान बस्नु हुँदैन है विश्वासीहरू, थाहा हुनुपर्छ है। तपाईँको परिवार जसले विश्वास गरेर शरीरमा बित्नुभयो र प्रभुमा सुत्नुभयो, अन्जान बस्नु हुँदैन है। उनीहरू जब ख्रीष्ट येशू बादलमा देखा पर्नुहुन्छ, उनीहरू बौरी उठ्नुहुन्छ। हालेलुया। यहाँ त्यही भन्छ, तर भाइ हो, सुतिगएकाहरूको विषयमा तिमीहरू अन्जान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिस जस्ता शोक गर्नु नपरोस्। साथीलाई भन्नुहोस् त, हामी त आशा भएको मान्छे पो त हो। अलिक कोट्याएर भन्नुहोस् न, भन्नुहोस् त, हामी त आशा भएको मानिस हो। यदि तपाईँको परिवारले ख्रीष्ट येशूलाई विश्वास गर्नु भएर शरीरमा सुत्नु भएको छ भने आशा नमार्नुहोस् है, हामी आशा भएको मानिस हो। 14 पदमा यसो भनेको छ, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि बौरी उठ्नुभयो, त्यसरी नै परमेश्वरले यीशु ख्रीष्टमा विश्वास गरेर सुतिगएकाहरूलाई येशूद्वारा के गर्नुहुनेछ? बौरी उठाउनुहुनेछ। हालेलुया। प्रभुको वचनद्वारा, हालेलुया, प्रभुको वचनद्वारा।
के द्वारा अरे? प्रभुको वचनद्वारा, पास्टरको उत्साहद्वारा होइन, गफद्वारा होइन, भाषणद्वारा होइन, दुई तिनवटा मिठो कुराद्वारा होइन, प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्दछौँ। मतलब के भनेको, प्रभुको वचन कहिले टर्छ? प्रभुको वचन कहिले फेल हुन्छ? यो सत्य हो कि असत्य हो? यहाँ पावलले किन यो कुरा भनेको प्रभुको वचनद्वारा भनेर? मतलब प्रत्येक विश्वासलाई थाहा हुनुपर्छ प्रभुको आगमन, बौरी उठाइ उहाँलाई भेट्नु जाने कुरा चाहिँ नि ग्यारेन्टी हो। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्दछौँ कि हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म बाँचिरहन्छौँ, सुति गएकाहरूलाई कुनै किसिमले उछिन्ने छैनौँ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, हुकुमको एक्का भन्नुहोस् त। पहिला तीन पत्ती म बेसी खेल्थेँ, अनि तीन पत्तीमा एक्का ट्रायल भन्छ क्या, हुकुमको एक्का भन्छ नि त। अनि तीन पत्तीमा त्यो तिनवटा एक्का आएपछि सकेन विशाल नि। बादशाह ट्रायल आओस्, गुलाम ट्रायल आओस्, जेसुकै आओस् न, किनकि हुकुमको एक्का आएको छ नि, को डराउँछ त नि, दाउने आफ्नो। हालेलुया। यहाँ पनि त्यस्तै, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित। हालेलुया। धेरैले मै हुँ बादशाह, मै हुँ बादशाह भन्छन्, तर रियल बादशाह चाहिँ यीशु मात्रै हुनुहुन्छ। किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लिनु हुनेछ र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। नेक्स्ट भर्स, तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न, कहाँ भेट्न? कहाँ भेट्न? कहाँ भेट्न? आकाशमा भेट्न भनेपछि प्रभु यीशु ऱ्याप्चरमा संसारमा आउनुहुने होइन, बादलमा देखा पर्ने हो। हामी उहाँलाई भेट्न आकाशमा जाने हो। दोस्रो आगमनमा यीशु प्रभु संसारमै आउनुहुन्छ। यो डिफरेन्स छ। हालेलुया। तर खुसीको कुरा छ, ऱ्याप्चर चाहिँ विश्वासीको लागि हो। दोस्रो आगमनमा चाहिँ उहाँ हामीसँगै संसारमा आउनुहुन्छ। हालेलुया। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ। हो, हालेलुया। र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। आमेन। अन्तिममा के भन्यो? यसै कारण एकले अर्कालाई यी वचनहरूले डर देखाऊ भन्यो, तर्साइदेऊ भन्यो, धम्काऊ भन्यो, उत्साह देऊ भन्यो। किन भाइ, किन टेन्सन गरेको? प्रभु आउँदै हुनुहुन्छ। तर मण्डलीमा त्यो डर देखाइन्छ, भाइ एउटा लगिनेछ अर्को छोडिनेछ। त्यो वचन पनि मैले ल्याएको छु, हेर्नेछु, कन्टेक्स्टमा हेर्नेछु। हालेलुया, हालेलुया। यसै कारण एकले अर्कोलाई यी वचनहरूले उत्साह दियो। साथीलाई भन्नुहोस् त, उत्साह दिएर यता हेर्नुहोस् भन्नुहोस् न, यता भन्नुहोस् न, यता हेर्नुहोस् त भन्नुहोस् न। तपाईँले प्रभुलाई विश्वास त गर्नुभएको छ नि, त्यसो हो भने प्रभु आउँदै हुनुहुन्छ। हालेलुया। यो खुसीको कुरा हो, यो त एउटा उमङ्गको कुरा हो। तपाईँले ख्रीष्टलाई विश्वास गर्नुभएको छ भने, प्रभु बादलमा आउनुभयो भने तपाईँको जात सोध्नु हुँदैन, तपाईँको घाँटीमा सुन छ कि चाँदी सोध्नु हुँदैन, तपाईँको घर माटोको कि सिमेन्टको कि एसवाई प्यानलको सोध्नु हुँदैन, तपाईँको आँखामा चस्मा छ कि छैन सोध्नु हुँदैन, तपाईँको कपाल छोटो कि लामो सोध्नु हुँदैन। यसो हेर्नुहुन्छ, चिनिहाल्नुहुन्छ नि। चिन्दैन र? होइन, सरिनाले आफ्नो छोरी चिन्दैन? चिनिहाल्छ नि हौ। त्यो उडन्ते पुत्रको बाउले चिनेन, धुस्रे भएर आएको थियो, अर्कै फोरी नफोरी केक्रेक्क भएर आएको थियो होला, चिन्यो त चिन्दैन। हालेलुया। म अहिले यति राम्रो भएको छ, मलाई मेरो बाउले चिन्दै हुनुहुन्छ। म पहिला सुई हान्थेँ, चिन्दैन थियो, केक्रेक्क हड्डी र छाला, आँखा पनि कालो, त्यही माथि गाजा लाएर चिन्दैन थियो। छोरा भन्नु चाहिँ लाज हुन्थ्यो, तर पनि चिन्नुहुन्थ्यो। हालेलुया। प्रभुले यसरी भनेको छ, मैले तिमीलाई नामै काटेर बोलाएको छु। हालेलुया।
तिमीहरूको नाम हत्केलामा लेखेको छु। पहिला ड्रग खाँदाखेरि मेरो श्रीमतीको नाममा छातीमा ट्याटो हानेर लेखेँ, गायत्री। यसो कहिले कहिले ऐनामा हेर्दाखेरि पनि सम्झना आउँछ, ओहो के के पो गरिन प्रभु भनेर। हालेलुया, हालेलुया। म एउटा ड्रग खाने मान्छेले त ट्याटो हान्दाखेरि बुढीकै नाम लेखेँ भने झुक्केर अर्को केटीको नाम त लेखेन नि त मैले, चार्चमै भए पनि लेख्नु है भाइ, नाम चाहिँ गायत्री नै हो भने नि त। भनेपछि जुन उहाँले चिन्नुहुन्छ। हालेलुया। जब अन्तिम तुरै बजिन्छ, हालेलुया, जब अन्तिम तुरै बजिन्छ नि, जब उहाँ बादलमा आउनुहुन्छ नि, तपाईँले उहाँलाई नि प्रभु मलाई लग्नु भन्नु नै पर्दैन। पहिला पहिला हामी भर्खरै विश्वासी भएको बेलामा यस्तो प्रार्थना सिकाइन्थ्यो, सुत्ने बेलामा यसो भन्नु भन्थ्यो, भाइ सुत्ने बेलामा चाहिँ यसो भन्ने, प्रभु यदि तपाईँको आज आगमन भयो भने चाहिँ मलाई चाहिँ नछोड्नुहोस् है भन्नु अरे। अनि त्यही भन्थे। अनि त्यो भन्दा भन्दै सक्यो। त्यति सजिलो करार हो यो, त्यति पातलो करार हो, यीशुको रगतले बाँसेको गाँसेको करार हो यो। हालेलुया। रगतको, it's a blood covenant. यो यीशुको रगतले बाँधेको करार हो, कहाँ छोडिन्छ हौ? हालेलुया। तपाईँले विश्वास गर्नुभएको छ भने जब उहाँ आउनुहुन्छ नि, म कतिपल्ट फ्लाइट चढेको छु, इन्टरनेसनल फ्लाइट चढेको छु, अस्ट्रेलियाको फ्लाइट चढेको छु, दुबईको चढेको छु, निमा हामीलाई कति चढ्यो अनकाउन्टेबल छ। तर अन्तिमपल्ट त्यो फ्लाइट पनि हामीलाई चढ्नु धेरै चाहना छ। यो महिमित फ्लाइट हुनेछ। हालेलुया। यसको पाइलट चाहिँ देखिने छैन, यसमा चढ्ने प्यासेन्जर पनि संसारका मान्छेले देख्ने छैनन्। तर यति चाहिँ हो, एलियालाई हिँड्नको लागि आएको थियो नि रथ, यो महिमित हुन्छ क्या। अब यो नयाँ नभएको मनलाई, यीशुको रगतमा नडुबेको मनलाई बिलिभ गर्न गाह्रो हुन्छ। अनि के भन्दैछ विश्वासीले? यिनीहरूको प्रभु बादलमा आउँछ अरे, तुरै बज्छ अरे, अनि सुति गएकोहरू चाहिँ बौरी उठ्छ अरे, अनि जिउँदै भएको क्रिस्चियनहरू चाहिँ उहाँलाई भेट्न बादलमा जान्छ अरे। यो कसरी हुनसक्छ? बाइबलमा 3 चोटि भइसकेको छ अगाडि नै। एलियाको ऱ्याप्चर भयो, हनोकको ऱ्याप्चर भयो, यीशुको ऱ्याप्चर भयो, अब हाम्रो ऱ्याप्चर हुन्छ। हालेलुया। अनि आज हामीले जे पनि माथि फाल्छौँ नि, ग्राभिटी फोर्सले गर्दाखेरि त्यो तल झर्नै पर्छ। तर त्यो दिन नि ग्राभिटी फोर्स पनि फेल खान्छ। अनि यो हुनसक्छ र? यो सम्भव छ र? ग्राभिटी फोर्सलाई कसरी जित्छ? सम्भव छ र? किनकि ग्राभिटी फोर्सलाई बनाउने परमेश्वरले माथि आइज भन्छ, जानै पर्छ। हालेलुया, हालेलुया। ग्राभिटी फोर्सलाई जितेर त्यो एउटा ल अफ लिफ्टिङमा काम गरेर प्लेन त माथि माथि उठ्छ भने यीशुले के के चाहिँ गर्न सक्नुहुन्छ होला र? त्यही भएर मैले तपाईँलाई भने नि, बाइबलको वचन प्रचार गर्दाखेरि कि त विश्वास गर्नुपर्छ, तर हामी चाहिँ ठट्टा गरेर हाँस्ने होइन, हामी चाहिँ विश्वास गर्ने मान्छेहरू हो, हामी चाहिँ विश्वास गर्छौँ। हालेलुया। ल हामी नेक्स्ट भर्स हेरौँ त हामी। अब योभन्दा अगाडि तपाईँ मलाई अलिकति ध्यान दिएर सुन्नुहोस् है। ऱ्याप्चर, उठाइ लगिनु। यो उठाइ लगिनु भन्ने वचन पनि, यो पनि विभिन्न व्यक्तिहरूको बुझाइ अलिकति फरक फरक छ। कतिले चाहिँ चर्चको ऱ्याप्चर चाहिँ, चर्चको उठाइ लगिने काम चाहिँ महासङ्कष्टको पछि भन्छन्, ग्रेट ट्रिबुलेसनको पछाडि भन्छन्, कतिले चाहिँ फेरि महासङ्कष्टभन्दा अगाडि भन्छन्। अब मलाई थाहा छ कतिजना तपाईँहरू नयाँ हुनुहुन्छ, कतिलाई थाहै छैन के हो महासङ्कष्ट भनेको। महासङ्कष्टलाई इङ्ग्लिसमा ग्रेट ट्रिबुलेसन भनेको छ र यसलाई बाइबलमा 4-5 वटा नाम दिएको छ। एउटा चाहिँ याकुबको कष्ट भनेको छ, यो अलिअलि लेखेको छ। अर्को चाहिँ तपाईँको परमप्रभुको त्यो दिन पनि भनेको छ, वा परमप्रभुको महान दिन पनि भनेको छ। अर्को चाहिँ अन्तिम दिन पनि भनेको छ, र अर्को चाहिँ परमेश्वरको अन्तिम क्रोध पनि भनेको छ। को कोले पढ्नु भएको छ प्रकाशको किताब, हात यसो गर्नु होला। महासङ्कष्ट भनेको के हो म तपाईँलाई अलिकति भन्नु चाहन्छु बुझ्ने भाषामा। महासङ्कष्ट भनेको चाहिँ पृथ्वीमा, संसारमा एक दिन परमेश्वरको आउनु आँटेको अन्तिम क्रोध हो, जुन क्रोध चाहिँ अनाज्ञाकारी र विरोधी पुस्ताहरूको बीचमा परमेश्वरले खन्याउनु हुनेछ।
याद गर्नुहोस् है, संसारमा एक दिन परमेश्वरले अन्तिम आफ्नो क्रोध खन्याउनुहुन्छ अनज्ञाकारी पुस्ताहरूको बिचमा, त्यसलाई चाहिँ महासङ्कष्ट भनेको छ। अब कतिले पढ्नु भएको होला मत्तीको किताब 24 अध्याय, कतिले पढ्नु भएको होला बुक अफ रेभुलेसन, प्रकाशको किताब। त्यो प्रकाशको किताबमा को कसले पढ्नु भएको छ? हात यसो गर्नुहोस् त, पढ्नेले म त हात यसो गर्नुहोस्। को कसले बुझ्नुभयो, को कसले बुझ्नु भएन? त्यहाँ तपाईँले 7वटा मोहर खोलेको कुरा पाउनुहुन्छ, त्यहाँ तपाईँले 7वटा कचौरा पाउनुहुन्छ, त्यहाँ तपाईँले 7वटा तुरैको कुरा भेटाउनुहुन्छ, त्यहाँ तपाईँले विभिन्न छापको, त्यहाँ तपाईँले धेरै त्यहाँ तपाईँ कुरा भेटाउनुहुन्छ। अब यहाँ सुन्नुहोस् है, प्रकाशको किताब 3 अध्यायसम्म ध्यान दिएर सुन्नुहोस्। प्रकाशको किताब 3 अध्यायसम्म मात्रै तपाईँले मण्डली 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 भनेको तपाईँले भेटाउनुहुन्छ भने 4 अध्यायदेखि 21 अध्यायसम्ममा तपाईँले एकपल्ट पनि तपाईँले मण्डली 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 तपाईँले भनेको भेटाउनु हुँदैन। एकैचोटि तपाईँले 22 अध्यायमा मात्रै तपाईँले भेटाउनुहुन्छ मण्डली भनेको हो। त्यो 4 अध्यायदेखि 21 अध्यायसम्म चाहिँ परमेश्वरको क्रोधको त्यहाँ कुरा लेखिएको छ। क्रोध खनिएको, तुरही बजेको, कचौराको त्यहाँ कुरा लेखिएको छ। त्यसैको यहाँबाट हामीले के बुझ्नुपर्छ भने सुन्नुहोस् है, महासङ्कष्ट भन्दा अगाडि नै मण्डलीको ऱ्याप्चर हुन्छ। आमेन भन्नुहोस् त, हालेलुया। त्यही भएर प्रकाशको किताब पढेर डराउनु पर्ने, त्रसिनु पर्ने त्यो अवस्था छैन, किनकि जबसम्म ऱ्याप्चर हुँदैन तबसम्म महासङ्कष्टको क्रोध खनिँदैन। हालेलुया, हालेलुया। यहाँ यसो भनेको छ, त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गदूतहरूले न पुत्र यीशुले। मानिसको पुत्रको आगमन नोआको दिनहरू जस्तै हुनेछ। किनकि जसरी जल प्रलय भन्दा अगाडि नोआ जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिरहेका र विवाहबारी गरिरहेका थिए। नेक्स्ट भर्स। अनि जल प्रलय आएर तिनीहरू सबैलाई स्वाट्टै बगाई नलगेसम्म तिनीहरूले थाहा पाएनन्। मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। यहाँनिर हेर्नुहोस्, यहाँनिर सिम्पल बुझाइदिएको छ, गाह्रो छैन। जबसम्म नोआको परिवार जहाजभित्र पसेन तबसम्म परमेश्वरले जल प्रलय पठाउनु भएन। तर जसै नोआको परिवार जहाजभित्र पस्यो, जल प्रलय आयो। तर नोआले जल प्रलय आउनुभन्दा अगाडि चाहिँ 1000 पल्ट उसले भनेको चाहिँ थियो, तिमीहरू पनि पस, तिमीहरू पनि पस, तिमीहरू पनि पस। तर त्यो समयको कुनै पनि मान्छेले नोआको कुरामा विश्वास गरेन। फलस्वरूप जल प्रलयले सट्टै बगाएर प्रत्येकको शारीरिक मृत्यु भयो। हालेलुया। त्यसो हो भने जबसम्म नोआको परिवार जहाजमा पसेन, जल प्रलय आएन। त्यसो भने जबसम्म हाम्रो ऱ्याप्चर हुँदैन तबसम्म महासङ्कष्ट आउँदैन। हालेलुया। अब यदि कसैले आउँछ नै भनेर जिद्दी गर्छ भने हुन्छ भाइ, तपाईँको लागि आउँछ। हामी प्रचार गर्न सक्छौँ, तर कसैको मनलाई हामी जबरजस्ती गर्नु चाहिँ सक्दैनौँ। हालेलुया। त्यस बेला, अब यो भर्सले मान्छेलाई डर देखाउँछ। त्यस बेला दुईजना खेतबारीमा हुनेछन्, एकजना लगिनेछन्, अर्को छोडिनेछ। दुई स्त्रीहरू जाँतो पिँधिरहेका हुनेछन्, एउटी लगिनेछ, अर्को छोडिनेछ। अब अहिलेको स्त्रीले त जाँतो कहाँ पिन्ला र? यो चाहिँ एउटा अब नयाँ गरी जन्मिएको र नयाँ नगरी जन्मिएको व्यक्तिहरूको कुरा मात्रै भएको, यसमा हामी आत्तिनु पर्ने छैन। यदि तपाईँ नयाँ गरी जन्मिनु भएको छ, यीशुको रगतले तपाईँको पापलाई क्षमा भएको छ, तपाईँको नाम जीवनको पुस्तकमा लेखिएको छ भने नि तपाईँ चाहिँ नि लगिने स्त्रीमा पर्नुभयो। हालेलुया। अर्को वर्ष छैन होला। नेक्स्ट वर्ष हेरौँ त हामी यो। अब हेर्नुहोस् है, सिम्पल वचन छ, पहिलो थेसलोनिकी 5 अध्यायको 9, 10, 11। यहाँ हेर्नुहोस् है, किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन, के को निम्ति होइन, यता के को निम्ति होइन, के को निम्ति होइन, यति राम्रो वचन प्रचार भइरहेको छ, अहिले यति बुझ्ने समय छ, नबुझ्नु अनि युट्युबमा खोजेको खोजे गर्नु, आफ्नै भाषामा आइरहेको छ। हामीले त यति बुझ्नुको लागि कति इङ्ग्लिस भिडियो हेर्नु पर्यो, पहिला पनि इङ्ग्लिस कनी कनी, अहिले त सबै बुझ्नु थाल्यो प्रभुको अनुग्रहमा। हालेलुया। किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति प्राप्त गर्नुलाई अघिबाटै नियुक्त गर्नुभएको। हालेलुया, हालेलुया। त्यसो भए हामीलाई उहाँले क्रोधको निम्ति नियुक्त गर्नुभएको होइन। यता हेर्नुहोस् है, नियुक्त भनेको के हो? नियुक्त भनेको के हो? त्यो ठाउँमा इस्टाब्लिस गरिदिनु। कतिजना साधारण व्यक्तिहरू चुनाव जितेर माननीयमा नियुक्त हुनुभयो, सांसदमा नियुक्त हुनुभयो। अब भोलि तपाईँले सांसद मान्दिनँ भन्नु पाउनुहुन्छ? किनकि ऊ त नियुक्त भइसक्यो नि त। त्यस्तै हो, तपाईँलाई पनि परमेश्वरले यीशु ख्रीष्टद्वारा, यीशु ख्रीष्टको नामद्वारा, यीशु ख्रीष्टको रगतद्वारा तपाईँलाई पनि परमेश्वरले नि अघिबाटै दण्डको निम्ति होइन, क्रोधको निम्ति होइन, मुक्तिको लागि तपाईँलाई नि नियुक्त गरिसक्नु भएको छ। हालेलुया। अब तपाईँभन्दा अलिकति बेसी प्रार्थना गर्ने विश्वासीले तपाईँलाई तिमी त छुट्छौ है भन्दै फरक पर्दैन। फेरि मैले कम्ती प्रार्थना गर्नु भनेको होइन है, बेसी प्रार्थना गर्नुहोस्। हालेलुया। नेक्स्ट भर्स हेरौँ। उहाँ हाम्रो निम्ति मर्नुभयो ताकि हामी जागा बसौँ, जागा बस्छौँ वा सुतेका हुआ, शरीरमा हामी जिउँदैछौँ वा शरीरमा सुतेका छौँ, हामी सबै उहाँकै साथमा जिउन सकौँ। हालेलुया। यहाँ पनि के भन्छ फेरि पावलले, यस कारण एकले अर्कोलाई डर देखाऊ भन्यो, तर्साउ भन्यो, कराऊ भन्यो, के भन्यो? यस कारण एकले अर्कालाई प्रोत्साहन देऊ। किन प्रोत्साहन दिनु अरे? किनकि परमेश्वरले तपाईँलाई नै क्रोधको निम्ति होइन, मुक्तिको लागि बोलाउनु भएको। आमीन भन्नुहोस् त। यस कारण एकले अर्कोलाई प्रोत्साहन देऊ र एकले अर्कोलाई दरिलो पनि पार्ने काम गर, जस्तो तिमीहरू गर्दैछौ। हालेलुया। नेक्स्ट भर्स हेरौँ त, यो अन्तिम भर्स हो आजको। लुका किताब 17 अध्यायको 28 र 29 यसो लेखिएको छ, लोतको दिनमा त्यस्तै भएको थियो, मानिसहरू खाँदै थिए, पिउँदै थिए, किनबेच गर्दै थिए, रोप्दै थिए, बनाउँदै थिए। भनेको के भनेको? खाँदै थिए। तपाईँले आज खानुभएको भएन? तपाईँले खानुभएको भएन आज? हिजो खानुभएको भएन? पिउनु भएको भएन? कतिले फेरि रक्सी पिउने भन्दा पानी त पिउनु भयो नि, पिउनु भएको भएन? अनि किनबेच गर्नुभएको होइन? यो हप्ता सपिङ गर्नुभएको भएन? केही धानसान केही रोप्नु भएको भएन? यसो सागसब्जी केही? हजुर भन्नुहोस् न। अनि केही बनाउनु भएको भएन? यो के भनेको? यता यता हेर्नुहोस् है, प्रभुको तत्त्व। मैले तपाईँलाई अस्तिको हप्ता के भनेको थिएँ, दोस्रो आगमनको लागि चाहिँ साइन छ, युद्धहरूको हल्लाहरू सुन्नेछौ, जातिको विरुद्धमा जाति उठ्नेछ, राज्यको विरुद्धमा राज्य उठ्नेछ, थर्ड टेम्पलको कुराहरू उठ्नेछ। तर ऱ्याप्चरको लागि चाहिँ चिन्ह हुँदैन। नर्मल डे, सधैँ जस्तै क्याजुअल डे, मान्छे रोप्दैछ, खाँदैछ, सपिङ गर्दैछ, डुल्दैछ, हिँड्दैछ, बादलमा आयो, तुरै बज्यो, गयो। नर्मल डे हो क्या। हालेलुया। कतिजना विश्वासीहरू त्यस्तो भएको हुन्छ क्या, जिन्दगीभर पाप गर्छु अनि अन्तिममा चाहिँ पश्चाताप गर्छु भने त्यस्तो साह्रो गति नछाड्नु न हो। कस्तो स्वार्थी मायो आमा, स्वर्ग जानुको लागि मात्रै प्रभुलाई ग्रहण गरेको जस्तै क्या। स्वर्ग ठुलो कुरो होइन त, यीशु पो ठुलो कुरा हो त। हालेलुया। ल, लोतको दिनमा पनि त्यस्तै भएको थियो, मानिसहरू खाँदै थिए, रमाइलोमा थिए, पिउँदै थिए, नर्मल जस्तो दिन थियो, किनबेच गर्दै थियो, मोबाइल किन्दै थियो होला, कतिले आलु टमाटर प्याज किन्दै होला, कतिले के के किन्दै होला, कतिले रोप्दै थियो, कतिले बनाउँदै थिए। तर जुन दिन लोत सदोमबाट निस्के, आकाशबाट आगो र गन्धक बर्सेर तिनीहरू सबैलाई नष्ट पार्यो। जबसम्म लोत निस्केन, परमेश्वरले आगो र गन्धक बर्साउनु भएन। यो पनि एउटा ऱ्याप्चरको एउटा चिन्ह जस्तै हो। जबसम्म मलाई अस्ति एकजनाले म्यासेज गरेको थियो क्या, पास्टरको सुन्नुहोस् न, एउटा चर्चमा गएको कि म विदेशमा यीशु त यता पो जन्मेको छ भनेर भन्दै थियो। मैले उसलाई एउटै कुरा भने, तपाईँ कहाँ हुनुहुन्छ भनेको, म यो देशमा भने। अनि मैले भने देशको कुरा होइन हौ, तपाईँ अहिले कहाँ हुनुहुन्छ भनेको, पास्टर बुवा म संसारमै छु अरे। तपाईँ संसारमै हुनुहुन्छ भने प्रभु आउनुभएको छैन, किनकि बाइबल अनुसार प्रभु बादलमा आउनु भएपछि कोही पनि विश्वासी संसारमा हुँदैन, उहाँलाई भेट्नु बादलमै जान्छ। हालेलुया। अनि विश्वासीहरू बाइबल चाहिँ पढ्दैन, जे पनि पत्याइहाल्छ। प्रभु येशू कोरियामा जन्म अरे, अब प्रभु येशूले आना हाँस्यो भनिदिनु पर्ने, खासुनिता भनिदिनु पर्ने। अब प्रभुले आएर त्यसो भने ऱ्याप्चर भएको बादमा 7 वर्ष हामी उहाँसँगै माथि हुन्छौँ। त्यो 7 वर्षमा 3.5 साल शान्ति र सुरक्षा हुन्छ। त्यसको बादमा एन्टी क्राइस्ट आउँछ अनि उसले आफ्नो रियल कलर देखाउँछ। अनि त्यो 3.5 साल चाहिँ नि महासङ्कष्टको समय हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। अनि त्यसको बादमा यीशु ख्रीष्ट, स्वर्गदूतहरू र यीशु ख्रीष्टलाई विश्वास गर्ने प्रभुको जनहरू संसारमा आउँछन् र यीशु ख्रीष्टले संसारमा 1000 सालको आफ्नो राज्य स्थापना गर्नुहुन्छ र 1000 सालसम्म उहाँले शैतानलाई चाहिँ नरकमा पातालमा बाँधेर राख्नुहुन्छ। र 1000 सालको बादमा चाहिँ शैतानलाई, मेन शैतानलाई, दुष्ट आत्मा उसको सेना हो, मेन शैतानलाई उसको दुष्ट आत्माहरूलाई अनन्तको लागि आगोको कुण्डमा फ्याँकिदिनुहुन्छ। त्यसको बादमा के हुन्छ? यूहन्नाले के भनेको छ? तब मैले माथिबाट नयाँ पृथ्वी, नयाँ यरूशलेम झर्दै गरेको देखेँ। हालेलुया।